धेरै छन् या राम्री छौ भन्ने, धेरै छन् या राम्री छौ भन्ने, अझैसम्म बसेछु कन्ने, नाचन नाचन कम्मर भाँचन।
के हो पाइन्ट लगाएर आम्की भन्दै थिएन होइन, साडी नै राम्रो लाग्छ। ए मेरी माया आज क्या राम्री भाकी, चुरा पोते साडी शिरबन्दी लाकी, मर्काउने कम्मर मर्काउने, जे परे नि पर्ला जे परे नि पर्ला, यसपालि तिजमा धनगढी थर्काउने। अब ज्योति दिदीलाई त्यस्तै सुहाउँछ होइन।
सम्झनाजीलाई
सम्झनाजीलाई देखेको छु देख्न चाहिँ, तर त्यस्तो स्टेजमा जाँदाखेरि चाहिँ देखेको छैन।
भयो हाम्रो साथमा को हुनुहुन्छ भनेर डिबीजी हुनुहुन्छ, त्यसै गरी सम्झनाजी हुनुहुन्छ, दुईजना हुनुहुन्छ। हामी दुवैजनालाई स्वागत गर्छौँ। तर यतिखेर हाम्रो साथमा सम्झना यानि कि यतिखेर हाम्रो साथमा हुनुहुन्छ। तिजको गीत आइसकेको छ, असार महिना भए पनि अहिले हामी तिजको गीतको सुटिङमा पनि छौँ। हामी कुराकानी गर्नेछौँ। सम्झनाजी स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, एकदम आराम छु।
हामी चाहिँ यतिखेर रत्न पार्कमा आइपुगेका छौँ होइन। तपाईँहरूलाई पनि हामीले सुटिङकै क्रममा भेट्यौँ। कस्तो खालको गीत हो?
कस्तो खालको भन्दा नि तिजकै गीत हो हुन चाहिँ, टिपिकल छ,
मतलब मैले भन्नु खोजेको टिपको बिलौना गरेको गीत हो कि डान्सिङ नम्बर हो कि?
डान्सिङ नम्बर नै हो गीत चाहिँ।
डान्सिङ नम्बर हो।
हजुर,
तपाईँलाई त ज्योति मगरको बहिनी होइन भन्नु पनि भन्छ, के छ दिदीको नामले पनि धेरैले चिन्दा रहेछन्।
त्यो पनि हो, दिदीको नाम नै चिन्नुहुन्छ, तर मेरो आफ्नै नाम पनि छ, बनाइ पनि रहेको छु।
हजुर, कतिको प्राउड चाहिँ फिल कतिको हुन्छ?
अब मलाई खुसी लाग्छ, एकदम खुसी लाग्छ ज्योति दिदीको बहिनी भनेपछि। अब दिदी त यत्तिकै सुपरस्टार हुनुहुन्छ, त्यस्तो
बहिनी चाहिँ शालीन देखिरहेको छु,
होइन। यस्तो आज तिजको गीत अनि त्यही भएर अलिकति साडी साडी लाउनु पर्छ नि त,
नभए चाहिँ उस्तै हो गेटो,
बेला बेला म्याच गर्छ,
बेला बेलामा मात्रै म्याच गर्छ, नभए चाहिँ
नभए अरू पनि हुन्छ, त्यही नै हो, त्यस्तै
त्यस्तै नै हो, जस लगभग उस्तै लाग्छ।
जेस लगभग।
कतिजनाले हुन्छ नि अब यो तिजको माहौल, तिज कति चाँडो गीत निक्लियो भन्नुहुन्छ। डिबिजी पनि आउनुहोस् न, हाम्रो साथमा डिबिजी पनि हुन्छ, म डिबिजीलाई पनि स्वागत गर्छु। हाम्रो यतिखेर गीतको सुटिङ भइरहेछ, तपाईँ गायिका, उहाँ गायकको रूपमा हुनुहुन्छ।
हजुर, म
कस्तो यो सङ्गीतकारको हुनुहुन्छ, अब यहाँनिर मोडलहरू पनि हुनुहुन्छ होइन?
मोडलहरू पूजन घिमिरे अनि सुशान्त सबु।
दुईजना नयाँ हुनुहुन्छ।
हजुर, नयाँ नै हो।
हाम्रो साथमा गायकज्यूको पनि इन्ट्री भइसकेको छ, गायकजीलाई पनि हामी स्वागत गर्छौँ।
धन्यवाद।
तिजको गीत चाँडै निक्लियो नि होइन?
एकदम तिजको माहौल छाइसक्यो अहिले चाहिँ। अब असाढ भए पनि सुटिङ हुने क्रम चाहिँ अब जारी छ भन्नु पर्यो।
यो लोकगीत लोकसङ्गीत भनेपछि होइन धेरैले मन पराउने गर्नुहुन्छ।
हजुर हजुर हजुर
अनि कतिले चाहिँ के भन्नुभएको छ, असारको गीत निक्लियो तिजको गीत निक्लियो पनि भन्नुभएको छ, अलिकति भनिदिनु यसबारेमा।
हजुर हजुर। अब कस्तो भन्दाखेरि अब तिज चाहिँ अब भदौमा हो होइन, तर पनि अब यो कस्तो भन्दाखेरि अब अहिले असाढमा चाहिँ त्यति पानी पर्दैन, अनि यो साउन भदौ पर्दाखेरि आउँदाखेरि चाहिँ अलि पानी पर्ने भएकोले हामी चाहिँ तिजको गीतलाई अलि चाँडै नै सुटिङ गर्छौँ, त्यही नै हो।
सम्झनाजी र तपाईँहरूले एक एक टुक्का गाइदिनु होला, त्यसपछि हामी अलिक कन्टिन्यू गर्नेछौँ कुरालाई।
एकदमै म के भन्न चाहन्छु, मेरो यो छमछमी नाचौँला भन्ने गीत हो यसपालिको, जुन मेरो पोहोर सालको धनगढी थर्काउँला भन्ने गीत थियो, त्यो एकदमै राम्रो गीत भएको थियो, त्यसकै भाग 2 गीत हो यो होइन।
ए
अनि त्यस पछाडि मेरो सङ्गीतमा अनि गोपाल विशी भाइको शब्दमा, सम्झनाजीको स्वरमा र मेरो स्वरमा थोरै
स्योर स्योर
हे पिरतीको पारिदेऊ छाया छाया छाया, हे पिरतीको पारिदेऊ छाया, चिन्चिचुरा बजाउली माया, नाचन नाचन कमर भाँचन, कान्छी नाचन कमर भाँचन, जे परे पर्ला छमछमी नाचन, हे जे परे पर्ला छमछमी नाचन।
मैले पनि गाउनु पर्ने त्यस्तो।
स्योर स्योर। गायिका यति राम्रो भएर बस्नु भएको छ, हामीले स्वर धेरै दर्शकहरूले स्वर पनि सुन्न चाहिरहनु भएको छ।
धेरै छन् या राम्री छौ भन्ने, धेरै छन् या राम्री छौ भन्ने, अझैसम्म बसेछु कन्ने, नाचन नाचन कम्मर भाँचन, नाचन कम्मर भाँचन, जे परे पर्ला छमछमी नाचन, हे जे परे पर्ला छमछमी नाचन।
अझै पनि कन्ने नि हो कि गीतमा मात्रै?
कन्या नै हो, वेद भएको छैन अब
बिहे भएको छैन।
हुने तयारीमा छ, हुने तयारीमा छ।
कुमारी।
दुवैजना चिटिक्क देख्छु, आफैले गीतमा आफैले नखेलेर मोडललाई नचाहिरहनु भएको छ।
होइन यस्तो हो, अब मैले गर्न चाहिँ गर्छु, डान्स गर्छु। सबैले भन्छन् धेरैले अब मोडल गर्नु पर्यो, डिबिजी भन्नु पर्यो भन्नुहुन्छ, तर मलाई कस्तो लाग्छ भनेपछि अहिले लगभगै मेरो यो 4-5 वर्षको साङ्गीतिक यात्रामा प्रायः मैले मोडलिङ चाहिँ धेरै गरेको छैन, गीत चाहिँ गाएको छु, सङ्गीत गरेको छु। अहिले चाहिँ इन्ट्रेस्ट छैन, अब हेरौँ लगत्तै।
तर अहिले धेरैजनाले चाहिँ आफैले गीत गाउने, आफै मोडलिङ गर्ने गरिरहनु भएको छ नि होइन?
हजुर हजुर, मलाई
तपाईँलाई चाहिँ इच्छा नै नभएको हो या के?
होइन इच्छा त कसलाई नहुनु, इच्छा चाहिँ भएकै हो, चाहना चाहिँ भएको।
अनि के कुराले रोक्यो?
मलाई कस्तो लाग्छ भनेपछि अब त्यो मोडल गर्दा गायकी पनि गर्दा हाइलाइटमा आउँछ, त्यो हामीलाई पनि थाहा छ होइन। अब धेरैले दर्शकहरूले देख्छ, चिन्छ, स्टेजमा जाँदाखेरि पनि उसको अनुहारले एक्ज्याक्टली चिनिहाल्छ, हामीलाई चिन्न गाह्रो हुन्छ, कतै हिँड्दाखेरि पनि गाह्रो हुन्छ होइन। तर मेरो विचारमा के छ भन्दा म यो फिल्ड भनेको, साङ्गीतिक फिल्ड भनेको मेरो दिगोको लागि हो। म मेरो एउटै चिज साङ्गीतिक फिल्ड हो होइन। पछिसम्म पनि गरौँला भन्ने मेरो सोच हो। अहिले चाहिँ त्यतिकै हो, गीत गाउने।
सम्झनाजीलाई चाहिँ के कुराले रोक्यो? दिदीले त गाउँदै नाच्दै होइन सबै गर्नुहुन्छ नि।
मलाई चाहिँ पहिल्यैदेखि खासै इन्ट्रेस्ट नै भएन कि नाच्ने।
ए
यस्तो हो, अब म त्यति म्याच पनि गर्दिनँ होला भिडियोमा,
ए
मलाई डान्स पनि आउँदैन नि त।
सिक्नु भएन दिदीसँगै हुँदाखेरि तपाईँहरू कतिको घुलमिल हुनुहुन्थ्यो दिदीसँग, ज्योति मगरसँग?
घुलमिल त एकदमै घुलमिल हो।
दिदीले गरिरहँदाखेरि आफूलाई पनि गरौँ गरौँ लाग्दैन बहिनीलाई चाहिँ
मलाई त्यस्तो इन्ट्रेस्ट, म गाउँछु, त्यो गाउन मात्रै मन लाग्छ मलाई, डान्स फेरि म नाच्यो भने फेरि मोडल नाच्ने उनी जाला कि फेरि।
नाच्न, मोडलिङ गर्न? अहिले त धेरै गायिका गायकहरूले आफै गर्नुहुन्छ कि त्यो भएर पनि भनेको।
हो त्यो त हो, तर म चाहिँ ननाच्ने जस
ठिक छ, सम्झनाजीको स्वरमै राम्रो छ होइन, एकदमै। त्यो त बिस्तारै गरौँला होइन सम्झनाजी?
त्यही त, म नाच्यो भने फेरि मोडल फेरि पालै पाउनु हुन कि फेरि।
सायद उनले बिहे गरिसकेपछि नाच,
बिहे गरेपछि नाच्नुहुन्छ भनेर,
बिहे गरिसकेपछि नाच्ने रे, अहिले नगर्ने रे।
बिहेको दिन होला फेरि
हो हो,
बिहेको दिन चाहिँ दुलासँग
एकदम एकदम।
छमछमी नाच्नुहुन्छ। गढीवाला गीत भन्नुभयो होइन, पोहोर साल निकाल्नु भएको थियो तपाईँले तिजकै टाइममा, त्यही गीत हामी थोरै सुन्छौँ।
हजुर हजुर हो,
गायक गायिकासँग बसेपछि कुराकानी भन्दा पनि धेरै गीत सुन्न मन लाग्छ।
एकदमै। यो गीतमा चाहिँ मेरो सङ्गीत थियो, त्यही गोपाल विशी भाइको चाहिँ शब्द थियो र मोडलिङ चाहिँ रामजी खाँड र सलिना नेपाली बहिनीले, गीत पनि सलिना नेपाली बहिनीले गाएको थियो र मैले पनि गाएको थिएँ। एकदमै राम्रो भएको थियो, हामीले जुन अवार्ड पनि पाएको थियौँ त्यो गीतबाट, त्यसकै भाग टू अहिले बनाएको। थोरै एक टुक्का अलिअलि म्याच गर्छ शब्द, अलिक कन्फ्युज भयो कि। अनि
मिलाएर भन्नु न।
ल,
ओके,
हे मेरी माया आज क्या राम्री भाकी, चुरा पोते साडी शिरबन्दी लाकी, मर्काउने कम्मर मर्काउने, जे परे नि पर्ला, जे परे नि पर्ला, यसपालि तिजमा धनगढी थर्काउने, हे जे परे नि पर्ला, यसपालि तिजमा धनगढी थर्काउने। यो गीत हो।
तपाईँको गीत सुनौ न अर्को कुनै,
मेरो कस्तो तिजकै सुनौँ कि
जे अब तिजको माहौल नजिकै जे चलेकै गीत सुनाउँ न।
चलेको गीत सुनाऊँ न।
चलेको त मेरो दोहोरी गीत हो, खुमन दाइ र मैले गाएको।
हजुर, अझ तपाईँहरूले दोहोरी खेल्नुभयो भने त झन् मजा हुन्छ। लाइभ दोहोरी
हो एकदमै आउँछ,
त्यो जस्तो रोदीको याद दिलाउने खालको होइन, झन् कति मजा हुन्छ।
एकदमै।
कस्तो दोहोरी काम खुमन दाइले र मैले गाएको थियो कति 2 वर्ष अगाडि, त्यही गाउँछु म। त्यो चलेको गीत पनि होस्। दोहोरीमा मादलको ताल, मादलको ताल, गाउने भए गिटार चाहिँ नहाल, हान हान दोहोरीमा र्याप, कहिले नि होला ए सोल्टी ज्यू, तिमी र म पिरतीमा झ्याप, एकैले हुने होला ए सोल्टी ज्यू, तिमी र म पिरतीमा झ्याप, अब झ्याप झ्याप झ्याप।
पिरतीमा झ्याप झ्याप।
कहिले हुने त? सम्झनाजीलाई क्वेसन।
ठ्याक्कै अहिले भन्ने थाहा छैन, अब कुन दिन लेखेको छ त्यो।
सम्झनाजी, अब पहिले पहिले त दोहोरी गीतमा बिचमा चाहिँ कस्तो आइसकेको थियो भने छोटो लुगा लाउने होइन, एकदम विकृति आइसकेको थियो कि त्यो हुन्छ नि तिजको गीत भन्ने अथवा लोकदोहोरी गीत भन्ने, तर त्यहाँनिर कतै पनि झल्किँदैन थियो कि अचेल भए चाहिँ साडी चोलोमा नाचेको छमछमी देख्न पाइन्छ। त्यो चाहिँ कतिको जायज हो छोटो लुगा लाएर कि ठिकै हो, के लाग्छ तपाईँको विचारमा?
होइन, अचेल त अब तिज भएर नि अलिकति साडीहरू देख्नुभयो हजुरले यहाँ। खास अब गीत अनुसार चाहिँ छोटो कपडा पनि हुन्छ, लामो पनि हुन्छ, तर मलाई त त्यस्तो लाग्दैन।
हाम्रो गायकजीलाई के लाग्छ?
मलाई पनि एकदमै नराम्रो लाग्छ है, छोटो लुगा खासै मन पर्दैन होइन।
हेर्नुहोस्, सम्झनाजीले पनि छोटो लुगा लाउनुहुन्छ अरे, सम्झनाको दिदी हाम्रो ज्योति मगरजीले पनि होइन
हो,
होइन यस्तो
छोटो लुगा लाएर अलिक भड्काउलो खालको लुगा लाएर हुन्छ नि स्टेज तताउनुहुन्छ।
हो एकदम। अब ज्योति दिदीलाई त्यस्तै सुहाउँछ होइन।
सम्झनाजीलाई?
सम्झनाजीलाई देखेको छु देख्न चाहिँ, तर त्यस्तो स्टेजमा जाँदाखेरि चाहिँ देखेको छैन। अब यो बाटोमा हिँड्दाखेरि चाहिँ अब त्यो नर्मल कुरा हो।
ओके सम्झनाजी, तपाईँ आफैलाई चाहिँ ज्योति दिदीले हुन्छ नि त्यो भड्काउलो खालको लुगा लाउनु भएको कतिको सुहाउँछ जस्तो लाग्छ?
मलाई त राम्रो लाग्छ। अब त्यो लुगाले पार्ने होइन, हेर्नुहोस् त्यहाँमा कला छ, गला छ, सबै थोक छ, आफू ट्यालेन्ट हुन्छ, त्यो लुगा छोटो भएर केही नै फरक पर्दैन कि।
र अर्को कुरा एट फर्स्ट के छ भन्दा ज्योति दिदीलाई दर्शकहरूले त्यहीमा रुचाउँछन् होइन, त्यो भएर पनि हो क्या होइन।
हो, त्यो पनि
सम्झना दिदीमा पनि त्यो अलिअलि छाप परेछ अरे।
मलाई पनि त्यस्तै त्यस्तै लागिरहेछ।
हो।
भन्दै थिएन अब के हो प्यान्ट लगाएर आम्की भन्दै थिएन होइन, साडी नै राम्रो लाग्छ भन्ने।
यो चाहिँ होइन है फेरि, यस्तो चाहिँ होइन, यो चाहिँ गलत हो।
यो चाहिँ गलत हो। यो तिजको गीतमा चाहिँ अचेल पछिल्लो समय पहिले पहिले त छोटै लुगा लायो, ज्योति दिदीको पनि गीत छ तिजको गीतहरू होइन छ।
एकदम छ छ छ छ।
यो तपाईँहरूले चाहिँ यो संस्कृतिको जगेर्ना गर्न अथवा अहिले समयको माग अथवा होइन हाम्रो संस्कृतिलाई बचाउनको लागि हामीले नेपाली कल्चर अनुसारको ड्रेसअप गर्नुपर्छ भनेर गर्नुभयो, के कारणले गर्नुभयो? साडी चोलोमा छमछमी नाचेर देखाएको छ हामीले ब्याकग्राउन्डमा।
ज्योति दिदीले जे गरे एकदमै राम्रो होइन। दिदीलाई जहाँसम्म हाम्रो पहिलाको रूढिवादी परम्परा अनुसार होइन, जो पहिलाका मान्छेहरूले त्यही नै मन पराउँछ क्या। अब जहाँसम्म सुरुवाल के अरे कुर्ताहरू अनि साडीहरू होइन, त्यही नै रुचाउँछ, किनकि अब अहिलेको जेनेरेसनमा त्यही चलिरहेछ हुन त। तर पनि हाम्रो मान्छेहरू केही पहिलेका योभन्दा अगाडिको मान्छेहरू पनि छन् नि त, अहिलेको 21औँ शताब्दीमा नभएर पनि पहिलाका मान्छेहरू पनि छन् नि त। त्यही भएर पनि अब पहिलाका मान्छेहरूले त्यही नै रुचाउँछन्। मलाई पनि लाग्छ जहाँसम्म दिदीले एकदमै ठिक गर्नुभएको। दिदीले तिजको बेला म पनि भन्छु दिदीलाई, तिजको बेला साडीमा नै एकदम साडी पनि छपक्क साडी लगाउँदा एकदमै राम्रो देखिन्छ। मैले एउटा तिजको गीतमा देखाएको थिएँ होइन दिदीको, एकदमै राम्रो लागेको थियो मलाई, खुसी लागेको थियो। त्यही नै हो।
सेम क्वेसन तपाईँलाई पनि।
मलाई
होइन त्यो छोटै लुगा लाएर गर्नुपर्छ, दर्शकलाई तान्नुपर्छ भन्ने तपाईँको धारणा हो या होइन हामीले हाम्रो संस्कृतिलाई पनि जगाउनको लागि हाम्रो नेपाली कल्चर अनुसारको ड्रेसअप गर्नुपर्छ?
होइन, अब आफूलाई कसरी कम्फोर्टेबल लाग्छ त्यसरी ड्रेसअप गर्ने हो। मलाई त्यस्तो लाग्दैन, मलाई साडी चोलो पनि राम्रै लाग्छ, त्यस्तो छोटोहरू सबै राम्रो लाग्छ।
भनेपछि जस समयअनुसार चाहिँ गेटअप गर्नु पऱ्यो तपाईँको धारणा।
हजुर,
अन्तिममा जाँदा जाँदै दर्शकलाई चाहिँ के भन्नुहुन्छ? तपाईँहरूको गीत कहिले आउँछ? अब आज नाचिरहनु भएको छ, तपाईँहरू त लिपसिङ दिइरहनु भयो होला, त्यही भएर चिटिक्क देखाएको छु, मेकअपमै हुनुहुन्छ।
अहिलेसम्म लिपसिङ त दिएको छैन, एकछिन पछाडि दिने हो।
ए
हामी दर्शकहरूलाई के भन्न चाहन्छु भनेपछि होइन सम्झना चाहिँ हाम्रो लागि भनेको दर्शक नै भगवान् हो होइन।
भन्नु तपाईँले।
हामी जुन यो स्थानमा छौँ, गीतहरू गाउँछौँ, हरेक कुराहरू होइन, मेहनत गर्छौँ, सबै कुराहरू गर्छौँ, यो दर्शकहरूकै लागि हो। किनकि यो हामीले गीत बनाउँछौँ, यदि दर्शकहरूले गीत नरुचाइदिएको भए हामी यो स्थानमा हुन्थेन, हामीलाई गीत सङ्गीतमा हामीलाई इन्ट्रेस्ट पनि जाग्थेन होला होइन। जहाँसम्म दर्शकहरूले मन पराइदिनु भयो एकदमै, मलाई त दर्शकहरूले धेरै माया गरेको छ, किनकि लगभग 12-15 लाख भ्यू पनि गएको छ मेरो गीतको होइन। राम्रो छ, मन पराइदिनु भएको छ, अनि सबै कुराहरू एकदमै त्यही हो। मेरो यो वर्षको होइन छमछमी नाचम्ला तिजको गीत आउँदैछ, यो गीतलाई पनि माया गरिदिनु होला।
कहिले कहिले आउँछ?
पोहोर लगभग हामी यो महिनाको अन्तिमतिर फाल्छु बजारमा।
ए ओके
अहिले चाहिँ किनकि अब लगत्तै फाल्दा पनि मिठो हुँदैन, यसको लास्ट लास्ट अन्तिमतिर फाल्दा एकदमै राम्रो हुन्छ। दर्शकहरूलाई हात जोडेर भन्छु होइन, एकदमै माया गरिदिनु होला। केही गल्ती छन् भनेपछि सुधार्ने मौका दिनुहोला र गीतमा कमेन्ट पनि गरिदिनु होला र यो हाम्रो इन्टरभ्यूमा पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि हाम्रो सम्झना चाहिँ
सम्झनाजी के भन्नुहुन्छ दर्शकलाई?
मेरो पनि त्यही नै हो। अब अहिलेसम्म मेरो जति पनि गीतहरू छ एकदम माया गरिराख्नु भएको छ। मेरो गीतलाई माया गर्नु नै मलाई माया गर्नु हो। अझै योभन्दा राम्रो राम्रो गीतहरू म निकाल्न पाऊँ, तपाईँहरूको यस्तै साथ सपोर्ट पाइराखौँ, त्यही नै हो।
निकाल्न पाऊँ, माया गरिदिनु।
तर छिट्टै बिहे होस् है उसको, अब फेरि त्यो पनि भन्न चाहन्छु।
एकदम
यसपालिको तिजमा माग्नु
केटा चाहिँ त केटा खोज्नु चाहिँ तपाईँको जिम्मा है।
मैले त बहिनीमा, मेरो त बहिनी हो होइन, भन्दैछ अब ज्वाइँ दाइ ज्वाइँ
खोजिसक्नु भयो होला, जहाँसम्म लाग्छ मलाई खोजिसक्नु भयो होला। बोल्नु भएन, बोल्नु भएन।
भन्दैन आज जे परे पर्ला, छमछमी नाचौँला जे परे पर्ला।
छैन छैन, जिम्मा उहाँलाई दिएको छु, अब खोज्ने जिम्मा चाहिँ मैले
अब
ल ठिक छ, तपाईँले पनि जोडी बाँध्नु होला, उहाँले पनि जोडी बाँध्नु होला अर्को तिजमा।
छैन।
यो
मेरो चाहिँ टाइम छ है, मेरो चाहिँ धेरै छ, अझ 4-5 वर्ष नै छ
भनेपछि वेटिङमा हुनुहुँदो रहेछ उहाँ।
वेटिङमा। अच्छा,
दुवैजनालाई शुभकामना। यो तिजको गीत तपाईँहरूको छमछमी सबैले नाच्नु होला यसपालिको तिजमा। धेरै धेरै शुभकामना।
एकदम तपाईँहरूले पनि नदिनु होला।
आगामी दिनमा पनि धेरैभन्दा धेरै गीत सङ्गीत सुन्न पाऊँ। तपाईँहरूलाई शुभेच्छा अनि शुभकामना।
Thank you.
धन्यवाद। फिल्मी बुस के के भन्ने हो,
हेरेर बस्नु हुने।
फिल्मी बुस अनि के अरे SP news हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
SPT news. Thank you.
Thank you so much.
म पनि त्यही भन्न चाहन्छु होइन, यो च्यानललाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र हाम्रो इन्टरभ्यूलाई जति सक्दो हुन्छ सेयर पनि गरिदिनु होला भन्न चाहन्छु र गीतको वेटिङमा बस्नुहोला।
Subscribe, like गर्नुहोला, सेयर पनि गर्नुहोला।
कुनै गल्ती भएका चिजहरूलाई हामीलाई सुधार्ने मौका दिनुहोला भन्दै हामी बिदा हुन चाहन्छौँ।